स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने खालका काम धमाधम हुन थालेका छन्। यस्तो एउटा उदाहरण हो बीपी कोइराला मेमोरियल अस्पताल। यो अस्पतालले बाल क्यान्सरको निःशुल्क उपचार सुरुवात गरेको छ। यो काम निकै उदाहरणीय हो भन्दै मानिसहरूले प्रशंसा समेत गरिरहेका छन्। अस्पतालले विगतमा शय्या, खाना, रेडियोथेरापी निःशुल्क गर्दै आएकोमा अब केमो लगायत औषधि पनि निःशुल्क गर्न थाले गरेको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलका अनुसार डिसेम्बरको अन्तिमसम्म विश्व स्वास्थ्य संगठन WHOबाट केमो सहितका 35 बाल क्यान्सरका औषधि निःशुल्क आउँदैछन्। ती औषधि नआउँदासम्म अहिले अस्पतालले नै औषधि उपलब्ध गराउँदै आएको छ। उनले भनेका छन्, मन्त्रालयले स्रोत सुनिश्चितता गरेकोले हामीले औषधि समेत सम्पूर्ण उपचार निःशुल्क सुरु गरेका छौँ। अस्पतालका उपनिर्देशक डाक्टर उमेश नेपालका अनुसार यस अस्पतालमा बाल क्यान्सरका बिरामीको चाप अत्याधिक हुने गर्दछ। उनले भनेका छन्, धेरै बिरामी हुन्छन्, निःशुल्क गर्दा अस्पताललाई ठूलो भार हुन्छ भनेपछि स्वास्थ्य मन्त्रालयले स्रोतको सुनिश्चितताको प्रतिबद्धता दियो गरेपछि स्रोत साधन भर्ना हुने गरी अहिले अस्पतालले नै केमो लगायत औषधिको व्यवस्थापन गरेको उपनिर्देशक डाक्टर नेपालको भनाइ छ। अस्पतालका बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर कृष्ण सागर शर्माले सुरुकै अवस्थामा बाल क्यान्सर पत्ता लाग्यो भने निको बनाउन सकिने बताउँछन्। नेपालमा वर्षेनी 1500 को हाराहारीमा नयाँ बाल क्यान्सरका बिरामी हुन्छन् भन्ने अनुमान रहेको उनको भनाइ छ। तीमध्ये आधा मात्र उपचारको पहुँचमा आउने गरेको उनले जानकारी दिएका छन्। उनले भनेका छन्, कतिपय बालबालिका क्यान्सर पत्ता नलागी ज्यान गुमाएका हुन्छन्। कतिपय विदेशमा गएर उपचार गराएर त छन्, तर 50% बालबालिका क्यान्सर अस्पतालको पहुँच बाहिर रहेको अनुमान गरिएको छ। बाल क्यान्सरको पूर्ण उपचार निःशुल्क भएसँगै पहुँच बाहिर रहेका बालबालिकामा पनि उपचारको पहुँचमा आउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ।